आया
तपाईँहरू पनि विस माग्नु है,
ल
यहाँ चाहिँ विस मागेको पुरा हुन्छ अरे। फाइनली पोखरा आइसक्यो आफ्टर लङ टाइम पछि त गाइस।
माता पार्वती देवीलाई हार्दिक स्वागत छ।
हस् हे गाइस, गुड मर्निङ है। म चाहिँ बिहान बिहान यहाँनिर चिया खाँदैछु है। हिजो पनि हामी हिजोकै ठाउँमा बास बसेको थियो होइन। आज चाहिँ हामी मुनितिर जानु पर्ने हुन्छ, तातो पानी पोखरामै बस्छौँ होला आज चाहिँ हामी है। त्यही हो, आज चाहिँ हाम्रो डे 3 हो, रमाइलो गर्नुपर्ने हुन्छ। हिजो मैले हाइक किनेको तपाईँहरूलाई थाहा छँदैछ होला है। चिया खाउँ एकछिन, त्यसपछि हामी सिधै गाडीमा भेट्नुपर्ने हुन्छ है त। भर्खर अहिले चाहिँ 5:30 हुँदैछ है, जाउँ है त गाइस। ल ए गाइस, हामी चाहिँ यहाँनिर चार्ज गर्न आएको थिएन, भिड रहेछ क्या। त्यही भएर चार्ज गर्ने के गरेर बस्नु भनेर चाहिँ हामी घुम्न जानु लागेको टक्कसँगले। गुप्तेश्वर मन्दिर हो नि त ड्याडी, के त? ए गलेश्वर मन्दिर रे। हामी चाहिँ गलेश्वर मन्दिर जानु लाग्यो। तातो पानी जाने प्लान थियो फर्स्टमा चाहिँ हाम्रो है। अब यो चार्ज गर्ने के गरेर बस्नु त गाडीमा चुप्लाएर। कस्तो बवाल मन्दिर के। यो ढुङ्गाहरू चाहिँ सबै होइन, यो ढुङ्गाहरू चाहिँ सबै एउटै मन्दिर, एउटै ढुङ्गाहरू के, यो चाहिँ सबै ढुङ्गाहरू एउटै ढुङ्गाहरू के। यहाँ होइन रुख पनि कस्तो बवाल आइरहेको छ क्या। पिस यार, आज त कस्तो आनन्द आइरहेछ यार यहाँ बिहान बिहान उठेर आउँदाखेरि त है। हामी एउटा दर्शन गरिसक्यो है, 108 कि कति भन्दै त्यो महादेव पनि हामी घुमिसकेको छ है। मैले थाहा पाएन जुत्ता सुत्ता लगाएर टक्कसँगले। अब चाहिँ हामी जानुपर्ने हुन्छ है मन्दिर। अब एकछिनमा हामी भेट्नुपर्ने हुन्छ है गाइस। ल
चुप लाएर बस एक ठाउँमा।
टक्कसँगले अहिले चाहिँ हामी ब्रेकफास्ट खाँदैछौँ है। मैले आनन्दले ब्रेकफास्ट आफ्टर लङ टाइम पछि हामी चाहिँ आइसकेको छ तातो पानीमा है। अब चाहिँ टक्कसँगले नुहाउनु जानुपर्ने हुन्छ। यो चाहिँ फेरि अर्को तातो पानी हो है, यो चाहिँ म्याग्दी तातो पानी हो होइन। म तपाईँहरूलाई देखाइहाल्छु, यस्तो बवाल छ यता चाहिँ है, म देखाउँछु हेर्नु है त गाइस। मुनि जाउँ हामी चाहिँ टक्कसँगले अब नुहाउनु पर्ने हुन्छ, लुगा सुगा चेन्ज गरेर है। बवाल छ यता खोलामा नुहाउनु मलाई चाहिँ खोला त सानोतिनो खोला होइन यार। तातो पानी स्विमिङ पुल, हाम्रो स्विमिङ पुलमा जानुपर्ने हुन्छ टक्कसँगले। Let's go. चाहिँ हामी नुहाउनु जानुपर्ने हुन्छ है। नुहाउनु जाने बेला भित्र चाहिँ अब फोन कसले समातिदिन्छ है, नुहाएको त खिच्न पाएन हो, त्यही अब नुहाएपछि खिच्न पर्ने हुन्छ है त गाइस। ल अहिलेको लागि चाहिँ बाई। चाहिँ हामी निक्लिसकेको छ है नुहाएर। अब गर्नुपर्छ, कस्तो नुन नुन गरेर छ यार, कस्तो बढी नै स्मेल आइरहेछ क्या। अब पोखरामा गएर नुहाउनु पर्ने हुन्छ यार। आज जसरी भए पनि पोखरा पुग्नै पर्छ यार, हामी जाउँ है त गाइस। ल आएपछि भेट्नुपर्छ हामी यार, गाडीमा जाउँ। गाडी चाहिँ हामी चाहिँ यहाँ बागलुङ पुलमा आइसकेको छ है। अब चाहिँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ के अरे एसियाको सबसे ठुलो के अरे गोल्डन ब्रिज रे है। अब हेरौँ, म नि फर्स्ट टाइम आएको हो, कस्तो रहेछ। जाउँ चढौँ, रमाइलो गर्नुपर्छ, जाउँ। फर्किनु भयो? के साह्रो लामो छ यार यो त, डेन्जर लामो रहेछ त, डेन्जरै लामो छ यार। मलाई चाहिँ बिस्तारै बिस्तारै डर लाग्न थाल्यो यार, हल्लिन्छ त ब्रिज त, के भएको यस्तो यार। अगाडि खोलाको भ्यू नै बवाल रहेछ यार, तर मान्छेको भिडले खै जानै दिँदैछ नि, यहाँ लाइन बस्नु परिरहेको छ खै, डर लाग्छ त हौ बिस्तारै बिस्तारै त यार। ओए हल्लिन्छ त।
त्यो जुत्ता पनि चिप्लो लगाएर आएँ मैले यार। हामी चाहिँ लगभग बिचमा आइसकेको छौँ जाउँ है गाइस है। चाहिँ अब त्यो उता कुराबाट यता आइसकेको छ है। यहाँ चाहिँ गर्मी भएर जुस खाँदैछु है। रमाइलो भयो तर त्यस्तो डरलाग्दो चाहिँ छैन है। यहाँबाट भ्यूहरू पनि राम्रै आउँदो रहेछ हिमालयहरू है। टक्कसँगले उता फर्किनु पर्ने हुन्छ फेरि। अब कुन चाहिँ मन्दिर कि पोखरा पुग्छ हामी थाहा छैन है। टक्कसँगले जानुपर्ने हुन्छ। भ्यूहरू चाहिँ मजाको छ तर यो एसियाको लङ्गेस्ट पुल है। अब चाहिँ हामी जानुपर्ने हुन्छ है गाइस। ल अहिले एकछिन हामी गाडीमा भेटौँला। गाइस चाहिँ हामी पनि फेरि आइसकेको छ घुम्नको लागि। आज त घुमे घुमे भयो है। आज चाहिँ हामी कहाँ जान कहाँ आएको मन्दिरमा भन्दाखेरि होइन, कालिका भगवती मन्दिर है। अब चाहिँ हामी प्रवेश गर्न जाँदैछौँ, भित्र जाउँ है त गाइस। ल कालिका भगवती मन्दिर है जाउँ। अब चाहिँ हामी ढोक्नको लागि। प्रज्वल अङ्कल
तिमी उताबाट लिनु पऱ्यो भने पछाडिबाट लिएर हुन्छ।
तूने मुझे बुलाया तेरा वालिए, मैं आया, मैं आया तेरा वालिए।
चाहिँ मन्दिरमा पनि आइसकेको छ है। यहाँ चाहिँ बाघ भन्ने रहेछ, दर्शन गऱ्यौँ है हामी। अब चाहिँ भित्र मन्दिर जानुपर्ने हुन्छ है, किनकि मन्दिरमा चाहिँ भिडियो गर्न मिल्दैन होला, त्यही भएर चाहिँ हामी बाहिरबाट देखाउँदैछ। यहाँ ठुलो कलश जस्तो केही पनि रहेछ है। मान्छेको भिडियो डेन्जर हुँदो रहेछ यतापट्टि। म फर्स्ट टाइम आएको है। बवाल चाहिँ तर प्लेस चाहिँ। अब चाहिँ हामी भित्र दर्शन गर्न जानुपर्ने हुन्छ है। यहाँसम्म आएर दर्शन नगरिकन जानु त कुरा भएन। टक्कसँगले अब चाहिँ हामी भित्र दर्शन गर्न जानुपर्ने हुन्छ है। मान्छेहरू चाहिँ यहाँ पनि ढोक्दैछ, अब हामी पनि ढोक्नु पर्ने हुन्छ। जुत्ता खोल्न पर्ने रहेछ है। जुत्ता खोले अब चाहिँ भित्र दर्शन गर्न जानुपर्ने हुन्छ। मैले दर्शन पनि गरेर आइसकेको छु है। जुत्ता मैले के अरे यो मुस्ताङ जानुभन्दा अगाडि एक दिन अगाडि मात्रै किनेको थिएँ कि होइन। मुस्ताङ गएर आउँदाखेरि त होइन हालत हेर्नु ल, स्टिल टो नै हो होइन यो, त्यही हालत लास्टै खत्तम भइसक्यो जुत्ताको। केही छैन अब मुस्ताङ गएपछि, तर मैले मुस्ताङमै टिम्बरल्यान्ड ल्याएर गएछु है फेरि। मन्दिर ढोकेर निक्लेको गाइस। अब चाहिँ हामी खाना खान जान पर्ने हुन्छ टक्कसँगले। भोक चुर भइसक्यो नि त है, लास्टै भोक लागिसकेको छ। भोक लाग्छ छैन है?
तर खाना रेडी भएको छैन, अर्डर दिनुपर्छ। अझै आधी घन्टा लाग्छ खाना रेडी हुन।
जाउँ है जाउँ, भोक लागिसक्यो। अब चाहिँ टक्कसँगै टन्न खानुपर्ने हुन्छ है त। ल जाउँ पहिला हामी होटेलमा। यो चाहिँ यस्तो के अरे चलाएको छ भन्दाखेरि यो रुखमा चाहिँ होइन ढाड आफूलाई जहाँ जहाँ दुखेको छैन त्यहाँ त्यहाँ के अरे मालिस गऱ्यो भने चाहिँ हाम्रो ढाड दुखेको चलित हुन्छ अरे है। अनि त्यो तातो पानीतिर पनि कानहरू के भएको छैन, आफै कान नसुन्ने बच्चाहरूले पनि सुन्छ भनेर सुनेको थिएँ है। यहाँ चाहिँ ढाड दुखेकोहरू सबै निको हुन्छ अरे कि यस्तो गरेपछि ढाड दुखेको यस्तो निको हुन्छ अरे है। हाम्रो चाहिँ यहाँ बिलिभ छ त्यस्तो गड है। टक्कसँगले निको भयो राम्रो सबैजनाको। मलाई पनि ढाडहरू दुखिरहेको छ बेला बेलामा, अब म पनि गरेर आउँछु है। गाइस चाहिँ टक्कसँगले अब चाहिँ हामी यता हेर्नु सबजना हेलो भनिदिनु त ल। अब टक्कसँगले हामी पोखरा जानुपर्ने हुन्छ। पोखरामा होइन टक्कसँगले आनन्द भइरहेछ आज त यार। हिजो कस्तो धेरै जाम थियो नि त है। टक्कसँगले हामी चाहिँ खाना खानुपर्ने हुन्छ होइन। अब चाहिँ अब हामी सिधै पोखरामा भेट्ने हो होइन।
त्यही नै हो, अब पोखरामा भेट्नुपर्छ। अनि अब चाहिँ कति भेट्ने भेट्ने भयो अब त भुलाइ भुलाइ भयो गाडीमा हामी है। टक्कसँगले एन्डीले घिउ पनि ल्याइसकेको छ। ल अब घिउ र भात ल्याम तेल ल्याम खानुपर्ने हुन्छ है। ल हामी सिधै पोखरामा भेट्नुपर्छ है गाइस। अझ लास्टै थकान भइसक्यो है गाइस। ल सिधै हामी पोखरामा भेट्नुपर्छ है। अहिलेको लागि चाहिँ बाई।
गाइस, भ्लगर बोय चाहिँ पछाडि भएको भएर उसको भ्लगिङमा चाहिँ उसको दिदी प्रेजेन्ट होइन। हामी चाहिँ लगभग पोखरा पुग्न लागिसकेको छौँ। अब सायद कति 13-14 किलोमिटर मात्रै बाँकी होला।
छिटै पुग्छ भने।
हामी पोखरा पुग्न लागेपछि फेरि भेट्नेछौँ है गाइजहरू। गाइज, हामी चाहिँ वृन्दवासिनी होइन, नाम के अरे, वृन्दवासिनी मन्दिर आइसकेको छौँ है।
हो भने सबै यही भने हुन्छ।
यहाँ छौँ हामी सबजना।
तपाईँले भ्लग गरिदिरहनु भयो अलि उतै रोक्छु।
यस,
गाइस चाहिँ टक्कसँगले हामी चाहिँ यहाँनिर पोखराको वृन्दवासिनी मन्दिर आइसकेको छ है। अब घुम्न पर्ने हुन्छ। यसपछि चमेरो गुफाहरू कहाँ कहाँ जाने भनेको थिएँ है। यहाँबाट हेर्न सक्नुहुन्छ है हिमाल हेर्न कस्तो बवाल आएर चाहिँ, भ्यू पनि बवाल छ हो यहाँबाट त। तर जे भए पनि है लास्टै बवाल छ नि भ्यू यार। माताको दरबार रे है गाइस। ल भित्र त फोटो खिच्न मिल्दैन होला हाम्रो है।
म त ए ढेवाइले चाहन्छु नि म त।
मरु
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
अब चाहिँ हामी यहाँनिर दर्शन पनि गरिसकेको छ मन्दिर है। अब चाहिँ हाम्रो यो चमेली गुफा कहाँ जाने भनेको त अझै हामी त्यहाँ जान पनि हुन्छ। फाइनली पोखरा आइसक्यो आफ्टर लङ टाइम पछि त गाइस। ल रमाइलो गर्नुपर्छ चाहिँ होस्।
नाच नाच।
यहाँ चाहिँ अघि नै चाहिँ त्यो रुखमा चाहिँ धारकेसिस गरेको चाहिँ हुन्थ्यो अरे, तपाईँहरू पनि विस माग्नु है।
ल ल
यहाँ चाहिँ विस मागेको पुरा हुन्छ अरे है।
के भयो?
फाइनली आइसकेको छ हामी चाहिँ त्यो के अरे चमली झरना के अरे चमेली गुफाको चाहिँ नगइकन चाहिँ हामी यहाँनिर आइसकेको छ पोखरामा ताल हेर्नको लागि, फेवा ताल हेर्नको लागि। हेरौँ है मान्छेको भिड चाहिँ डेन्जरै छ है। कस्तो बोर्डिङहरू हेर्दाखेरि हामीलाई पनि बोर्डिङ गर्न मन लागेको थियो होइन, तर चाहिँ हामी सिधै भोलि बिहान गर्नुपर्ने हुन्छ कि आनन्द आउँछ होइन। राति पनि टाढा पनि जान दिँदैन है। यहाँ चाहिँ अब हामी आरती हेर्नु पर्ने हुन्छ है टक्कसँगले।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। माता तालबाई देवीलाई कोटि कोटि नमस्कार।
Can you say something? Can you say something for my vlog?
भक्तजनहरू, हाम्रो रहनुभएका सबै सबै महानुभावहरूलाई हार्दिक स्वागत छ। सबै सबैको लागि गरिने आरती हो।
हस्, thank you, thank you.
गाइस चाहिँ टक्कसँगले अब चाहिँ हामीले आरती पनि हेर्छ होइन, सबै त हेर्न सक्दैन हामीले होइन, झनै लडिदिएर भने त्यही नै हो। चार्ज पनि छैन मेरो मोबाइलमा होइन, सबैजना आरती हेर्न आएको चाहिँ, साउन्ड पनि आइरहेको होला आरतीको है। टक्कसँगले अब चाहिँ हामी रुममा जान पर्ने हुन्छ होइन, मैले माइकी ल्याउन बिर्सिदिएँ भने टक्कसँगले अब चाहिँ हामी रुममा गएर रेस्ट गर्नुपर्ने हुन्छ। चार्ज पनि छैन है, खाना खान्छौँ अनि चार्ज गरौँ पहिला आनन्दले है। अब चाहिँ हामी रुममा जानुपर्ने हुन्छ ल, आस्ते गाह्रो भएर चाहिँ त गाइस ल। चाहिँ सकिसक्यो बहिनी, चिया नै सकिसक्यो।
हजुर, चिया छ यता अर्कोमा छ। अनि यता म।
टक्कसँगले यार रुममा जाने भनेर है हामी चाहिँ यहाँनिर फेरि फेवाताल घुम्दा घुम्दा यस्तो भएछ। हजुर।
जहाँ पनि भेट्छ तिमीलाई।
दाइले जहाँ पनि भेट्छ यार, अघि नै मैले उता पनि भेटेको थिएँ, त्यही नै हो। फेवाताल घुम्दा घुम्दा पनि हामी उतो भयो है। अब चाहिँ हामी उता जानुपर्ने हुन्छ, के अरे रुममा जान्छु भनेको खै के भयो के भयो। अब चाहिँ चिया खाएर जान्छु म। हामी चाहिँ अब रुममा गएर टक्क सुत्नुपर्छ है, अनि टक्कसँगले खाना पनि खानुपर्ने हुन्छ है त गाइस ल। यहाँ चाहिँ चिया हालिदिन्छ, चिया खाएर जाउँ है त। अब चाहिँ हामी रुममा जानुपर्ने हुन्छ है त गाइस ल। अघिदेखि रुममा जाउँ कि जाउँ भन्छ कि अब चाहिँ जानुपर्ने हुन्छ है त गाइस ल। Let's go for the room है त गाइस ल। गाइस है हामी चाहिँ होटेल आइसकेको छ है। होटेलको नाम चाहिँ एयर पोखरा अरे है। टक्कसँगले चाहिँ अब हामी होटेलभित्र प्रवेश गर्न जाँदैछौँ। टक्कसँगले सुत्नु पर्ने हुन्छ। अब चाहिँ खाना खाएको कति कति देखाउनु है। अब चाहिँ आज चाहिँ हामी सुत्ता पनि हुँदिनुपर्छ, लास्टै गाह्रो पनि भइरहेको छ, मोबाइलमा चार्ज पनि छैन है। गाइस आजको लागि चाहिँ यति नै, बाई बाई।